एउटा सानो खोट छ भने पनि यो समाजका मानिसहरूले त्यसको महसुस गराइदिन्छन्। मुखैले नभने पनि त्यसको महसुस गर्नुहुन्छ। उसले नराम्रो कुरा त सजिलै भनिदिन्छ, महसुस गराइदिन्छ, तर कुनै खुबी छ, कुनै ट्यालेन्ट छ भने, अरूभन्दा फरक हुनुहुन्छ, बेग्लै सोच्नुहुन्छ भने यस्तो अवस्थामा यो समाजले तपाईँलाई महसुस गराउँदैन, बन्दै बोल्दै बोल्दैन। त्यसैले आफ्नो खुबी, आफ्नो ट्यालेन्ट तपाईँले आफूले मेहनत गर्नुपर्छ, आफैले साबित गर्नुपर्छ। कडा मेहनत र कडा परिश्रम तपाईँले आफै गर्नुपर्छ। यो सिपलाई, यो खुबीलाई, यो ट्यालेन्टलाई तपाईँले मेहनत गरेर, परिश्रम गरेर समाजलाई देखाउनुपर्छ, तपाईँले साबित गर्नुपर्छ। नराम्रो कुरा त उसले बताउँछ, राम्रो कुरा भने बेवास्ता गर्छ, इग्नोर गरिदिन्छ। आजको यो कथा पनि यस्तै छ। आफ्नो लक्ष्य, आफ्नो गन्तव्य कसरी पाइँदो रहेछ, कस्तो परिश्रम गर्नु पर्दो रहेछ, कति पर्खिनु पर्दो रहेछ। यो कथामा एउटा युवती एउटा सफल लिरिसिस्ट बन्न चाहन्छिन्, यानि एउटा सफल गीतकार। उनको शब्द लेख्ने सपना छ, गीत लेख्ने सपना छ। उनले आफ्नो सपना पछ्याउन के के गर्छिन्, एउटा सफल गीतकार बन्न चाहन्छिन्, उनले के के गर्छिन्, के के सिक्छिन्। यो लक्ष्य पछ्याउने कथा धेरैजनासँग मिल्छ। तपाईँहरूको सपना भने अलग हुन सक्छ, तर बाटो, यात्रा भने एउटै हो। उस्तै यात्रा सबैले भोग्नुपर्छ। सफलताको उस्तै यात्रा हुन्छ। सफलतासम्म पुगेका मानिसहरूले प्राय गरेर उस्तै यात्रा गरेका हुन्छन्, उस्तै महसुस गरेका हुन्छन्। तपाईँलाई पनि काम लाग्छ। यो कथाले पनि ठुलो शिक्षा दिनेछ। ठुलो सपना देख्नेहरूले यो कथा हेर्नै पर्छ। पुरै हेर्नुहोला, ठुलो शिक्षा छ यो कथामा। आउनुहोस्, Nepali movie explanation the lyricist wannabe सुरु गरौँ। एसेम्ब्ली लाइनमा बिन र उसका साथीहरू गीत गाइरहेका थिए। उनीहरू शब्द बिगार्दै गाइरहेका छन्। टिचर थाहा पाइरहेकी छिन्। टिचर नन थिइन्, स्ट्रिक्ट टिचर। यो फिल्म बिनको जीवनका सफलताका 7वटा लेभलहरू बताउँदै सुरु हुन्छ। यहाँबाट पहिलो लेसन सुरु हुन्छ। बिन गीत लेख्न मन पराउँछिन्। आज बिनको दाइले पनि गीत लेख्दैछ, केही सहयोग मागिरहेको छ। उनीहरूको स्कुलको टिचर डे प्रोग्राममा प्रेजेन्टेसन दिँदैछन् र त्यसैको गीत लेखिरहेको छ। केही दिनमा स्कुलमा प्रोग्राम छ, त्यसैको तयारी चलिरहेको छ। स्कुलमा पनि टिचरको गुणगान गाउने गीतहरू प्र्याक्टिस गरिरहेका थिए। शब्दहरू पनि त्यस्तै थिए। बिनलाई केही सङ्गीतको ज्ञान छ। क्लासमा उनले लिरिक्समा केही सहयोग गरिरहेकी छिन्। एकछिनमा गिटार लिएर विलियम आइपुग्छ। विलियम पढाइको किरो, म्युजिकमा राम्रो, सबैले उसलाई मन पराउँछन्। उसले पनि गीत बनाउन केही सहयोग गरिरहेको छ। विनलाई टिचरले बोलाउँछिन्। गीतमा भएका शब्दहरूको करेक्सन उनले गर्छिन्। केही छाडा शब्दहरू उनले चेन्ज गरिरहेकी थिइन्। उनले आफ्नै शब्दहरू थपिरहेकी थिइन्। तिम्रा शब्दहरू अलिक अश्लील सुनिन्छन्। उनले शब्दहरूलाई जबरजस्ती छाडा बनाइरहेकी थिइन्, तर ती शब्दहरू पनि ठिकै थिए। विनलाई भने वाक्क लागिरहेको छ अनि हल्का रिस पनि उठिरहेको छ। यसरी सबैले आफ्नो तरिकाले तयारी गर्छन् र स्कुलमा टिचर डे पनि आउँछ। सबैले आफ्नो आफ्नो कला देखाउँछन्। कसैले क्युब मिलाउँछ, कसैले म्याजिक देखाउँछ। विलियमले गिटार बजाउँदै गीत गाउँछ। उसका गीतहरू सुनेर सबै मस्त थिए। बिनका शब्दहरू थिए। विलियमलाई सपोर्ट गर्न बिन भने जुङ्गा लगाएर टिचर भएर आएकी थिइन्। मदर मेरीको मूर्तिमा बिनहरूको प्रेजेन्टेसन थियो। मूर्ति ल्याउँदै ल्याउँदै ढिलो भइसकेको छ। त्यसपछि ढिलो भएर उनीहरूले सो गर्न पाउँदैनन्। उनीहरूले सो देखाउन पाएनन्। उनीहरूको धेरै दिनको प्र्याक्टिस खेर जान्छ। घरमा ल्यापटप चलाउँदै गर्दा खाना खाने बेला हुन्छ। बुबाले मासु कस्तो हुनुपर्छ, कसरी पकाउनुपर्छ, यस्तै ज्ञानहरू दिन्छन्। बुबा, आमा, दाई र बिन उनीहरूको परिवार। बिन साइन्सकी स्टुडेन्ट थिइन्। उनीहरू लुकी छुपी म्युजिक रुममा पस्थे र पियानो बजाउँथे। उनकी एकजना साथी राम्रो पियानो बजाउँछिन्। उनको तालमा बिनले शब्दहरू भर्थिन्। बिनले कुनै पप गीतको कम्पिटिसन हुन लागेको छ, त्यसको न्युज पढेकी छिन्। उनीहरू त्यो कम्पिटिसनमा भाग लिन चाहन्छन्, त्यसैले त्यसको तयारी गरिरहेका थिए। घरमा गएर पनि ती तालहरूमा उनले शब्द भरिरहेकी थिइन्। के गर्दैछिन् भनेर बाउ चियो चर्चो गर्दै आइपुग्छ। बिनको कल्पना तुट्छ। साइन्सको स्टुडेन्ट भएर यो म्युजिकमा के गर्दैछौ? बिनले भने टारिरहेकी थिइन्। उनले भन्छिन्, म चाइनिज सिक्दैछु। बाआमाले पनि जे पाए त्यही नगर, कलेजमा पछि एडमिसन पाउँदैनौ, पछुतो होला, जे पाए त्यही नगर, थपक्क पढ, उनीहरूले सम्झाइरहेका थिए। उता बाआमा बाजिरहेका छन्। त्यो तालमा पनि बिनको मनमा सङ्गीत बजिरहेको छ। म्युजिक कम्पिटिसनको लागि उनीहरूले तयारी गरिरहेका छन्। एकजनाले पियानो बजाउने, एकजनाले गाउने र अर्कीले शब्द भर्ने। उनीहरूको तयारी राम्ररी चलिरहेको छ। अब स्कुलका दिनहरू पनि छिटै सकिनेवाला छन्। उनीहरू छिटै कलेज जानेवाला छन्। उसको मिल्ने साथी भने इङ्ल्यान्डमा पढ्न जानेवाला थिइन्। बिनलाई साथी छुट्न लागेकोमा दुःख लागिरहेको छ। उनीहरूले कम्पिटिसनमा राम्रो गीत गाएर रेकर्ड गराएर सिडी पठाउँछन्। केही दिनमा रिजल्ट पनि आउँछ। उनीहरू सर्ट लिस्टमा भने पर्दैनन्। बुबाले सबै कुरा थाहा पाउँछ। तिमी साइन्सको स्टुडेन्ट भएर कहाँ गीततिर लागेकी? मैले भनेकै हो त, तिमीलाई गीत सङ्गीत केही थाहा छैन। परिवारै लागि परेर बिनलाई धेरै कुरा सुनाइरहेका थिए। तर उता बिन भने आफ्नै धुनमा थिइन्। गीत बनाउने कम्पनीहरूले गीतकारको लागि, लिरिसिस्टहरूको लागि विज्ञापन गर्दैनन्। युनिभर्सिटीमा पनि लिरिक्सको डिपार्टमेन्ट छैन, पढाइ पनि हुँदैन। राम्रो गीत लेख्नेहरू कसरी यो इन्डस्ट्रीमा प्रवेश पाउँछन् त? उनले यस्तै के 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 सोचिरहेकी थिइन्। यसैसँगै लेसन 1 सकिन्छ। अब लेसन 2 सुरु हुन्छ। उनको कलेज लाइफ पनि सुरु भइसकेको छ। समय पनि बितिरहेको छ। बिन आज लिरिक्स सिकाउने एकजना सर कहाँ भेट्न गएकी थिइन्। ऊ पुरानो मान्छे हो, म्युजिक इन्डस्ट्रीमा धेरैले चिन्छन्। उसले प्राइभेट पढाउँथ्यो। उनले समय मिलाएर सरसँग केही सिक्नु पर्यो भनेर दिनको केही समय छुट्याएकी थिइन्। त्यो लिरिक्स सिकाउने सरले प्रशस्त मेडलहरू पाएका थिए, कपहरू पाएका थिए। यसरी केही दिनपछि त्यो लिरिक्सको क्लास पनि सुरु हुन्छ। त्यहाँ अरू लिरिक्स सिक्न आएका 4-5 जना साथीहरू पनि थिए। आज सर लुले एउटा इम्पोर्टेन्ट कुरा सिकाउँछन्। यसरी उनीहरूको क्लास सुरु हुन्छ। उनले भन्छन्, अब हामीले बेसिकबाट सुरु गर्नेछौँ। एकपछि एक गरेर महत्त्वपूर्ण कक्षाहरू सुरु हुन्छन्। शब्द लेखनको यात्रामा बिनले धेरै कुराहरू सिक्ने मौका पाउँछिन्। उनले लेखेका गीतहरूमा धेरै सुधार हुँदै जान्छ। उनको लिरिक्स सुध्रिँदै जान्छ। एक दिन बिनले सिङ्गरहरूको लिस्ट बनाउँछिन्, सबैको इमेलहरू जम्मा गर्छिन् र उनीहरू सबैलाई इमेल गर्छिन्। उनले इमेलमा लेखेकी थिइन्, यदि तपाईँलाई कुनै गीत लेख्ने मान्छे चाहिएको छ भने, राम्रो गीत चाहिएको छ भने मसँग छ, म गीत लेख्न सक्छु। यस्तै इमेल उनले धेरैजनालाई पठाएकी थिइन्। प्राय खाली हुने बित्तिकै उनले यस्तै इमेलहरू सिङ्गरहरूलाई पठाउने गर्छिन्। धेरै इमेलहरू युज नभएका इमेलहरू थिए, केही इमेलहरू गलत पनि थिए। उनलाई कुनै रिप्लाई आइरहेको थिएन। उनको कलेज पनि सँगसँगै चलिरहेको छ। स्कुलको गिटार बजाउने साथी उसँगै पढ्छ। उसले बिनलाई मन पराउँछ, त्यो कुरा बिनलाई थाहा छ। आज गेम खेल्दै गर्दा गर्मी भयो भनेर बिनको उसले विशेष हेरचाह गर्छ, तर बिन भने नथाहा पाए जस्तो गर्छिन्। एक दिन रेडियो सुन्दै गायकहरूको लिस्ट बनाउँदै थिइन्। दाइले पनि केही कुरा सहयोग गर्छ। यसरी नै समय बित्छ र एक दिन इमेलमा एउटा रिप्लाई आउँछ। एउटा महिलाको आवाजमा म्युजिक आएको थियो। त्यसमा शब्द भर्नुपर्छ, राम्रो लाग्यो भने म यसलाई गीत बनाउँछु, त्यहाँ लेखिएको थियो। यो देखेर बिन धेरै खुसी भएकी थिइन्। उनलाई एक कदम भए पनि अगाडि बढे जस्तो महसुस भएको थियो। आत्तिएर दाइलाई सुनाउन जान्छिन्। दाइ घरमा कोही छैन भनेर आफ्नै तालमा के के हेर्दै थियो। बिनको बारेमा उसलाई चासो छैन। उनले लिरिक्स लेख्ने मौका पाए पनि दाइलाई कुनै चासो छैन, ऊ आफ्नै धुनमा छ। तर बिन भने एक्साइटेड थिइन्। यसपछि बिन एउटा कल्पनाको संसारमा पुग्छिन्। त्यो कल्पनाभरि उनका शब्दहरू तैरिरहेका थिए। त्यो सङ्गीत सुन्दै उनले शब्दहरू तयार गरिरहेकी थिइन्। उनका जसोतसो शब्दहरू तयार हुन्छन्। उनले इमेल पठाइदिन्छन्। यसपछि लेसन नम्बर 3 सुरु हुन्छ। शब्द लेख्ने क्लासहरू आफ्नै सुरमा चलिरहेका छन्। उनले त्यो रिप्लाई आएको कुरा सरलाई बताएकी थिइन्। शब्द लेख्नलाई उनले आफूले लेखेका ती शब्दहरू देखाउँछिन्। आज सरले इम्पोर्टेन्ट कुरा सिकाउँछ, 0243 को नियम। चाइनिज लोकगीतहरू लेख्दा यो नियम लागू गर्ने रहेछ। यसले शब्द लेखनलाई सजिलो बनाउँछ। सरले सोध्छन्, तिमीले गीत लेख्दा कसरी लेख्छौ त्यो मलाई सुनाऊ, त्यो प्रोसेस भन त। बिनले भन्छन्, पहिले म्युजिक सुन्छु, कुन कुन ठाउँमा कस्ता शब्दहरू मिल्छन् त्यो फेर्दै फेर्दै लेख्छु, कुन ठिक लाग्छ त्यही राख्छु। उनलाई त यो नियमको बारेमा थाहै थिएन। आज उनको एउटा चेतना खुलेको छ, 0243 वाला। उनले थाहा पाउँछिन् यो सारेगामा पा जस्तो रहेछ। टोनहरूलाई अङ्कको आधारमा लेख्ने। बिनको त खुसीको सीमा थिएन, खजाना भेटाए जस्तै शब्द लेख्न अझ सजिलो बनेको थियो। बाटोभरि उनले 0243 नै देख्छिन्। कुरा गर्दा पनि यही टोनमा कुरा गर्छिन् र अरूका कुराहरू पनि यही टोनमा सुन्न थाल्छिन्। 0243 को संसार उनको लागि यसरी इन्ट्रोड्युस हुन्छ। गीत लेख्ने नयाँ विधि भेटेकी थिइन् उनले, त्यही अनुसार सुरु गर्छिन्। उनले ती शब्दहरू भरेको गीत पठाएको निकै समय भइसकेको छ। इमेलको कुनै रिप्लाई आएको छैन। किन रिप्लाई आएन, मन परेन होला, यस्तै कुरा सोचिरहेकी छिन्। त्यसपछि पनि उनले धेरै सिङ्गरहरूलाई इमेल पठाइरहेकी थिइन्। कसैले डेमो पठाउन लगाएका थिए। क्रिस्ली पनि तीमध्ये एउटा थियो। उसको साथी एकजना सिङ्गर छ। उसका 2-3 वटा गीत हिट भएका छन्। आज कफी पिउँदै उसँग भेट हुन्छ। उसले पनि धेरै कुराहरू सल्लाह दिइरहेको छ। हेर, भावनाहरू त्यत्तिकै आउँदैनन्। अहिलेसम्म तिमीले साँचो प्रेम गरेकी छौ? उनले भन्छन्, अहिलेसम्म त छैन। हेर, सृजनामा प्रेम भएन भने त्यो खल्लो हुन्छ, त्यो अधुरो हुन्छ। हामीले के को गीत लेख्छौँ? प्रेमको गीत लेख्छौँ, मृत्युको गीत लेख्छौँ, यो जीवनको गीत लेख्छौँ। प्रेम बिना मानिस सृजनशील हुन सक्दैन। जीवनमा केही भावनाहरू चाहिन्छ। त्यो भावनाले जीवनलाई अझै सुन्दर बनाउँछ, अझै स्वादिलो बनाउँछ, नत्र जीवन त निराश हुन्छ। उसले यस्तै सल्लाह दिइरहेको छ। अनि मात्र मिठा शब्दहरू फुर्छन्, अरूको भावनालाई टच गर्न सकिन्छ। बिनलाई केही कुराको क्लिक हुन्छ। उनी सोचमग्न हुन्छन्। उसले अझै थप्दै थियो, कला मृत्यु र प्रेम वरिपरि घुम्छ। हेर, प्राय साहित्यहरू प्रेमको वरिपरि घुम्छ, मृत्युको वरिपरि घुम्छ। मान्छेमा भावना जगाउन यी कुराहरू महत्त्वपूर्ण छन्। साँच्चै उसले गहिरो कुरा गरेको थियो। अनि बिनलाई पनि शब्दहरू पुगिरहेका थिएनन्। शब्दहरूको अभाव भइरहेको थियो। ती मिठा शब्दहरू पक्कै भावनाबाट उत्पन्न हुन्छन्, पक्कै त्यो भावना प्रेमबाट प्राप्त हुन्छ। उनी यस्तै कुरा सोचिरहेकी छिन्। एक दिन दाईको कोठामा उसको स्कुलको पुरानो साथी रङ्गीहात भेट्छिन्। ऊ त दाईसँग सल्केकी रहेछ। ऊ छैन भनेर उनीहरू मस्त रहेछन्। विदेशकी साथीलाई उनले फोन गरेर सबै सुनाइरहेकी थिइन्। त्यस्तै फोहोरी केटीलाई त्यस्तै कसरी मन परायो, उनी छक्क पर्दै थिइन्। तर प्रेम हो, प्रेममा जे पनि हुन सक्छ। उनीहरू कुरा काटिरहेका थिए। साथीले पनि भन्दै थिइन्, हेर, उनीहरूको साँचो माया भने ठिकै हो, तैँले कहिले प्रेम गरेको छैनस्, तँलाई के थाहा यो फिलिङ कस्तो हुन्छ। साथीको कुराले पनि उसलाई सोच्न केही बाध्य पारिरहेको थियो। बिनले एक्कासी त्यो केटोलाई सम्झिन पुग्छिन्, जसले उसलाई कलेजमा पंखा हम्काउने गर्छ, उसको केयर गर्ने गर्छ। उसले बिनलाई मन पराउँथ्यो। बिनले महसुस गरिरहेकी थिइन् त्यो कुरा। कलेजमा सरसफाई गर्दै थियो उसले। बिन पनि परबाट हेर्दै थिइन्। साथीले भनेको कुरा उसको कानमा गुन्जिरहेको थियो। उनले भन्दै थिइन्, तिमीसँग प्रेमको लागि चाहिने संवेदना तिमीमा छैन। उनले भन्दै थिइन्। उनको कानमा गुन्जिरहेको थियो। के गर्दैछौ, म तिमीलाई हेल्प गरौँ? उनी किङको छेउमा आइपुग्छिन्। ऊ पनि खुसी हुन्छ। किङले पन्जा खोलेर बिनलाई दिन्छ। अब उनीहरू मिलेर फोहोर छुट्याउन थाल्छन्। उसलाई बिनको जन्मदिन याद रहेछ। त्यसपछिका दिनहरूमा उनीहरू नजिक हुँदै जान्छन्। उनी प्रेममा पर्छिन्। साँच्चै प्रेममा शक्ति थियो। त्यही भावनामा डुबेर उनले कैयौं गीतहरू लेख्छिन्। प्रेमका कैयौं रमाइला दिनहरू बित्छन्। प्रेममा परेको मानिसको संसार छुट्टै हुन्छ, फरक हुन्छ। उसले बेग्लै रङमा यो संसारलाई देख्छ, बेग्लै तरिकाले देख्छ। त्यो स्कुलको सिङ्गर साथीले पनि उनलाई धेरै सहयोग गरिरहेको छ। कसरी काम गर्ने, के कुरा गर्ने, अगाडि कसरी बढ्ने इन्डस्ट्रीमा, सबै कुराहरू सिकाइरहेको थियो उसले। किङ भने बिनले के गर्दैछिन्, उनको सपना के हो उसलाई थाहै छैन। के कुरा खोजिरहेकी छिन् उसले भ्याउ पाउन सकिरहेको छैन। कहिलेकाहीँ त यति व्यस्त हुन्छिन्, उनले समय दिन सकिरहेकी थिएनन्। उनले रात दिन शब्द कोरिरहेकी थिइन्। किङ भने उसकै छेउमा झोक्राएर बसिरहेको थियो। उनले बल्ल बल्ल लेखिसक्छिन् र इमेल गर्छिन्। घरमा पनि छोरी कहिले आइपुग्छ भनेर सबैले पर्खेर बसेका थिए। घरमा पनि उनले समय दिन पाइरहेकी छैनन्। अब त्यसपछि सुरु हुन्छ जीवनको लेसन 5। अब बिन हल्का मेच्योर भइसकेकी छिन्। आज कसैले उनलाई सिडी पठाएको छ। उनलाई त्यो सिडी खोल्न हतार भइरहेको छ। त्यसमा उसको एउटा गीत परेको छ। सास रोकेर एकैचोटिमा स्वाट्ट निकाल्छिन्। सिङ्गर क्रिस लीले सिडी पठाएको थियो, अडियो रेकर्ड। यो रिलिज भएको छैन। उनीहरूले एल्बम भने बनाएका छन् र कुनै म्युजिक कम्पनीले उनीहरूको गीतहरू किन्यो भने उनीहरूलाई फाइदा हुनेछ, उनीहरू चर्चित हुनेछन्, तर त्यसको सम्भावना कम छ। त्यो एल्बममा उनको एउटा गीत परेको छ। त्यो समय रेडियो र टिभी स्टेसनहरू पिकमा थिए। साथीले कुनै टिभी स्टेसनमा वा रेडियो स्टेसनमा काम गर, त्यहाँ सिङ्गरहरूसँग सङ्गत हुन्छ, उसले सल्लाह दिइरहेको थियो। उनले पनि टिभी वा रेडियोमा पार्ट टाइम गर्ने बारे सोचिरहेकी थिइन्। रेडियो र टिभीमा सिङ्गरहरू आइरहेछन्, उनीहरूसँग भेटघाट गर्न सजिलो हुन्छ, काम पाउन सकिन्छ, यस्तै कुरा सोचिरहेकी थिइन्। केही समयपछि बिनले एउटा रेडियो स्टेसनमा प्रोडक्सन हेल्परको रूपमा काम गर्न थाल्छिन्। उनले त्यहाँ पार्ट टाइम काम गर्दै थिइन्। लिफ्टमा कहिलेकाहीँ सङ्गीतकारहरूसँग भेट पनि हुन्थ्यो। उनी बोल्न खोज्थिन्। एक दिन रेडियोमा बिन आफ्नै सुरमा काम गरिरहेकी थिइन्। अचानक स्कुल बेलाको साथी भेटिन्छ। ऊ इस्टाब्लिस सिङ्गर भइसकेको छ। उनीहरूको केही बेर कुराकानी हुन्छ। कुरै कुरामा थाहा हुन्छ त्यो सिङ्गर वाङलाई पनि उनले इमेल पठाएकी थिइन्। ऊ निकै व्यस्त मानिस। त्यो अस्ति पठाएको डेमो उसैको रहेछ। त्यसमा बिनले निकै मेहनत गरेर शब्द भरेकी थिइन्। कुनै रिप्लाई आएको थिएन। त्यो त उसैको साथी वाङ पो रहेछ। तिमीले किन महिलाको स्वरमा आवाज पठाएको? बिनको मनमा गुलाबको फुलको बगान र भायोलिन बोकेर पुलुकै हेर्छिन्। उनमा केही आशा पलाउँछ। तिमीले किन केटी मान्छेको आवाजमा डेमो पठाएको? हामीले डेमो रेकर्ड गर्दा केटीकै आवाजमा गर्छौँ, त्यही भएर। अनि त्यत्रो मेहनत गरेर पठाएका ती शब्दहरू तिमीले रिप्लाई पनि गरेनौ त। म पुरा व्यस्त हुन्छु, मैले इमेल खोल्न भ्याउँदिनँ, कति गीतहरू त्यतिकै पेन्डिङ छन्। तिमीलाई रिप्लाई गर्छु भनेर सोचिरहेको थिएँ, तर समय पाइरहेको थिइनँ। तिम्रा शब्दहरू मलाई मन परेका छन्। क्यास भनेको सिङ्गर, गीतकार, सङ्गीतकारहरूको ठूलो सङ्गठन थियो। त्यसको सदस्य हुन पाए ठूलो फाइदा हुने थियो। आज क्यासको एनुअल प्रोग्राम भइरहेको छ। बिन र उसको सर र केही साथीहरू त्यहाँ आएका छन्। सरले पनि इन्डस्ट्रीमा धेरै मानिसहरूलाई चिन्छ। खासमा आफूले लक्ष्य राखेको आफ्नो इन्ट्रेस्टका फिल्डका नामी मानिसहरू, जुन फिल्डको पनि हुन सक्छ, आफ्नो इन्ट्रेस्टको फिल्डका मानिसहरूलाई भेट्नुपर्छ, उनीहरूलाई आँखाले हेर्नुपर्छ, उनीहरूले कस्तो हाउभाव गर्छन्, कस्तो व्यवहार गर्छन्, सबै कुरा अवलोकन गर्नुपर्छ। यसले लक्ष्यतर्फ बढाउन मद्दत पुर्याउँछ। आज उनीहरू यस्तै कार्यक्रममा गएका थिए। उनीहरूका फिल्डका टपका मानिसहरू आएका थिए, प्रसिद्ध गीतकार, सङ्गीतकार, सिङ्गरहरू। सरले सबैलाई चिनजान गराइदिन्छ। उनकै आग्रहमा केही सिङ्गरहरूसँग फोटो पनि खिच्न पाउँछन्। सरले सोर्स फोर्स लगाएर फोटो खिच्न लगाउँछ। अब यसपछि लेसन 6 सुरु हुन्छ। किङको भने बिनले समय दिइरहेकी छैनन् भनेर गुनासो थियो। ऊ एयरपोर्टमा छोड्न आएको छ। ऊ सँगै जान खोजिरहेको थियो, तर बिनले लगिनन्। उनको अर्को सहरमा म्युजिक कम्पनीसँग मिटिङ थियो। बिन आफ्नै संसारमा थिइन्। किङ भने दुखी हुन्थ्यो। एड्रेस खोज्दै बिन त्यो म्युजिक कम्पनीमा आइपुग्छिन्। रिलिज नभएको एल्बम र उनले लेखेका केही गीतहरू लिएर आइपुग्छिन्। केही बेरको प्रतीक्षापछि इन्टरभ्यू सुरु हुन्छ। उनीहरूले गीत पनि सुन्छन्। उनीहरूको प्रतिक्रिया थाहा पाउन उनले सबैलाई पालै पालो हेरिरहेकी थिइन्। केही बेर सुनेपछि हामी सल्लाह गरेर सम्पर्क गर्छौँ, उनीहरूले भन्छन्। बिनको अनुहारमा निराशा छाउँछ। उनी के के सोचिरहेकी थिइन्, तर जाने बेलामा सुटुक्क एउटा एल्बम भने टेबलमै छोड्छिन्। उनले त्यो एल्बम म्युजिक कम्पनीलाई बिक्री गर्न खोजिरहेकी थिइन्। झिनो आश अझै बाँकी थियो। उनी सहर घुम्दै थिइन्। किङले बारम्बार फोन गरिरहेको थियो, तर उनले उठाएकी थिएनन्। केही बेरमा त्यो कम्पनीबाट फोन आउँछ, तपाईँहरूको गीत राम्रो रहेछ, हामी यसलाई किन्न चाहन्छौँ। निराश भइसकेकी बिन अब खुसी हुँदै रमाउन थाल्छिन्। उनलाई त्यो नयाँ सहर घुम्न झन् मजा लाग्छ। उनले खुसी हुँदै सामानहरू किनमेल गरिरहेकी थिइन्। उनले साथीहरूलाई सबै कुरा भन्छिन्। एउटा ठुलो कम्पनीले त्यो एल्बम किन्नेवाला भयो, अब उसको नाम हुने भयो। उनले पनि त्यो एल्बममा गीत लेखेकी छिन्। साथीहरू पनि सबै खुसी भएका थिए। साथीहरूले बधाई दिइरहेका थिए, अब तिम्रो गीत संसारले सुन्ने भयो। तर उसको बोयफ्रेन्ड भने पर एक्लै केही सोच्दै बसिरहेको थियो। के भयो किङ भन्दै उनी नजिक जान्छिन्। आफूलाई हिजो आज इग्नोर गरेको, वास्ता नगरेको, आफ्नै संसारमा हराएको, यस्तै कुरा भन्दै ऊ दुखी हुँदै थियो। तिम्रो मात्र सपना, मेरो सपनाको कुरा खोइ? तिमी साँच्चै स्वार्थी छौ। परिवार, साथीभाइ, म तिमीलाई कोही चाहिएन। परिवारको लागि समय खोइ, मेरो लागि समय खोइ, साथीभाइको लागि समय खोइ? उसको दिल टुटेको थियो। उसले भन्छ, अब म तिम्रो लागि आवश्यक रहिनछु। उसले ब्रेकअप माग्छ। बिन अवाक रहन्छिन्। किङ जान्छ। अब बिन एउटा अनौठो भावनामा पुग्छिन्। यही भावनामा उनले गीत लेख्छिन्।
202444433。
यसरी नै दिनहरू बित्दै जान्छन्। एउटा गीत लेख्ने कम्पिटिसन हुन लागेको छ। उनी यस्ता कम्पिटिसन कुनै छोड्दिनन्, सबैमा भाग लिन्छिन्। बिन त्यसैको तयारी गरिरहेको थिइन्। कुनै दिन उसको एउटा सिङ्गर साथीले भनेको थियो, प्रेममा पर, धोका पाऊ, मान्छेलाई भावना चाहिन्छ, आर्टिस्टको लागि भावना बहुमूल्य हुन्छ। बिनले त भन्दै थिइन्, त्यो किङसँगको भावना म कहिले बिर्सिने छैन। उनले त्यो कम्पिटिसनको लागि तयारी गरिरहेकी छिन्। किङले दुखी हुँदै भनेका शब्द उनको कानमा गुन्जिरहेको थियो। त्यो भाव बिनको आँसुबाट शब्द बनेर बगिरहेको थियो र धेरै दिन व्यस्त भएका कारण टेन्सनले एक दिन बिन फेन्ट भइन्। तनाव धेरै भएछ। हस्पिटलमा एडमिट नै गर्नु परेको थियो। भेट्न आएकी साथीलाई पनि उनले शब्दहरू टाइप गर्न लगाइरहेकी थिइन्। त्यो कम्पिटिसनमा उसलाई जसरी पनि भाग लिनु छ। बिरामी भएर गलेको बेला पनि उनी शब्द लेख्न लगाइरहेकी थिइन्। पेसन भनेको पनि त यही हो, आफूले गर्न खोजेको, आफूले चाहेको, आफ्नो लक्ष्यलाई केहीले पनि छेक्न सक्दैन। सपनामा पनि उनले अवार्ड जितिरहेकी थिइन्। त्यो प्रतियोगिता उनले जित्न त जितिन्, पहिलो नम्बरमै जितिन्। प्रमाणपत्र अफिसमा सुटुक्कै बोलाएर दिन्छन्। उनको सपनासँग मेल खाएन। 1000जना सहभागीमा उनी विनर भएकी थिइन्। उनीहरूले केही गीत लेख्ने सम्झौता पनि गर्छन्।
जे भए पनि उनले एक कदम अगाडि बढाएकी थिइन्। एक दिन उसको साथीको इमेल आउँछ। उसको केही गीतहरू हिट भएको साथी। उसले ती शब्दहरूको पुरै गीत गाएर पठाएको थियो। शब्दको बोल यस्तो थियो, अरूले भन्छन् सक्दिनस्, हुँदैन, नगर भनेर, आफ्नो सुर छोड्नु हुँदैन, लागिरहनुपर्छ।
想起班房黑板那背影。
यसपछि लेसन 7 सुरु हुन्छ। हरेक लेसनसँगै उनले जीवनमा केही थप्दै जान्छिन्। आज उनी एउटा रेकर्डिङ स्टुडियोमा पुगेकी थिइन्। उनलाई त्यहाँ कामको लागि बोलाइएको थियो, तर उनले सोचे जस्तो भएन। कुनै गीत लेख्न बोलाएको होला भनेर सोचेकी थिइन्, तर उनलाई गीतहरू छान्न र रिराइट गर्न र प्रशासनको कामको लागि बोलाएको रहेछ, एसिस्टेन्ट जस्तो काम। त्यो मानिस निकै व्यस्त देखिन्थ्यो। बिनलाई काम ठिकै लाग्छ, कसैसँग परिचय होला। यी धनी महिला जसले नयाँ एल्बम निकाल्न लागेकी छिन्। उनी प्रवेश गरेसँगै त्यो मानिसले सबै काम छोडेर उसको कुरा सुन्न थाल्छ। बिनलाई भने उनले भनेका कुरा, उनका कस्ता गीतहरू छन्, कस्तो कुरा मनपर्छ, उनको गीत नोट गर्न लगाउँछिन्। केही बेरमा ती महिला बाथरुम गएको बेला बिनले ती महिलालाई भेट्छिन्। तपाईँले भने जस्तो एउटा गीत मसँग छ। बिनले गीत पठाइदिन्छिन्। रेकर्डिङ स्टुडियोमा काम पाएको उनी खुसी थिइन्। त्यो कुरा सुनेर बाबाआमा पनि खुसी भए। ती महिलाले पनि आश्वासन दिएकी थिइन्। उनीहरू एक्साइटेड थिए। भोलिपल्ट काममा जाँदा त्यो मानिस फायर भएर रिसाएको थियो। उसले भन्छ, तिमीले त्यो महिलासँग डाइरेक्ट कसरी भेट्यौ? त्यो गीत तिमीले मलाई दिनु पर्थ्यो, उनलाई किन दिएको? तिमीले यो कुरा ठिक गरेनौ। ती महिलाले त्यो गीत मलाई दिन्, मैले सुधार गरेको छु, तिम्रो गीत काम लागेन। उनले कामबाट निकालिदिन्छ। बसमा जाँदै गर्दा उनको आँसु बगिरहेको थियो। यसरी नै केही समय फेरि बित्छ। दाइले पनि बिहे गर्छ र अर्कै घर जान्छ। बिन र आमा बुवा मात्र हुन्छन्। जिम्मेवारी ऊमाथि आइपर्छ। उसले केही काम गर्नुपर्छ। अब काम खोज्दै थिइन्। धेरै ठाउँ एप्लिकेसन दिएकी थिइन्। एक दिन स्टार्टअप कम्पनीले उसलाई इन्टरभ्यूको लागि बोलाउँछ। उनीहरू पठाओ जस्तो, तर उनीहरूको फ्री राइडिङ सेयरिङको कन्सेप्ट थियो। मालिकले ब्रिफिङ गरिरहेको छ, यो कस्तो कम्पनी हो? उसले भन्छ, कोही बाइकमा वा कारमा खाली कतै गइरहेको छ, यो हाम्रो कम्पनीले हाम्रो एपबाट फ्रीमै लिफ्ट दिने व्यवस्था हुन्छ, यसमा कुनै पैसा लाग्दैन। यो पठाओ जस्तो पनि हो, तर यसमा पैसा लाग्दैन। यसरी ब्रिफिङ गरिरहेको छ। इन्टरभ्यूको क्रममा उनीहरूले बिनलाई सोध्छन्, तिम्रो सपना के हो? उनी सपना भन्ने बित्तिकै भावुक हुन्छिन्। उनले सपनाको बाटो नहिँडेर काम खोजिरहेकी थिइन् पैसाको लागि। उनीहरूले कुरो बुझ्छन्, म्युजिकमा अनुभव छ अनि उनको काम पनि हेर्छन्। कर्मचारीको रूपमा चाहिँ होइन, मसँग तिम्रो लागि एउटा अफर छ। उनीहरूले स्टार्टअप कम्पनीको लागि थिम सङ बनाउने कन्सेप्टमा छन्। त्यो विज्ञापनको गीत बनाउन उनलाई अफर गर्छन्। उनीहरूले बिनलाई चान्स दिन्छन्। बिनको भने खुसीको सीमा थिएन। त्यसपछि स्टार्टअप कम्पनी त्यो एपको थिम सङ बनाउने काम सुरु हुन्छ। उसको साथीले पनि सघाउँछ। उनीहरूले आफ्नै मान्छेहरू मिलाएर भिडियो पनि बनाउने सोचेका छन्। निकै मेहनत गरेर बिनले लिरिक्स पनि लेख्छिन्। गीत पनि तयार हुन्छ। भिडियोमा पनि सबै आफ्नै मान्छे थिए। स्टार्टअपको त्यो अनरलाई मन पनि पर्छ। उनीहरूले त्यो एड टिभीमा दिने तयारी गर्दै हुन्छन्। उनीहरूलाई अर्को आपत आइपर्छ। यसरी फ्री राइड सेयरिङ एप भएको कारण अरू राइड सेयरिङ एपहरूले उसलाई मुद्दा हालेका थिए। सरकारका मान्छेहरूलाई किनेर उनीहरूलाई फसाएका थिए। उनीहरू डुब्छन् भनेर मुद्दा हालेका थिए। सबैजना साथीहरू अत्तालिँदै आइपुग्छन्। त्यसपछि त्यो कम्पनी नै बन्द हुन्छ। सुरु गरेको त्यो कम्पनीको मानिस रुँदै थियो। निकै मेहनत गरेर सुरु गरेर थालनी गरेको नयाँ कन्सेप्टको कम्पनी। त्यसपछि त्यो कम्पनी कानुनी झमेलामा फस्छ। सबैजना कर्मचारीहरू जान थाल्छन्। बिन पनि हेरेको हेरे हुन्छन्। सबै मेहनत खेर गयो। आश निराशामा बदलियो। सफलता हात पर्न पर्न लाग्छ, फेरि के हुन्छ हुन्छ, फनक्क फर्केर जान्छ। त्यसपछि बिनले केही समयको लागि ब्रेकअप लिने निर्णय गर्छिन्। जति गर्दा पनि भएन, अब केही समय त्यत्तिकै बस्छु। एउटा खेतीपातीको फार्ममा उनी काम गर्न थाल्छिन्। सहरभन्दा टाढा थियो त्यो गाउँ, शान्ति थियो। उनी काममा नै हराउन थाल्छिन्। बरु यतै आनन्द छ, सहरको भागदौड छैन, मनमा शान्ति छ। एक दिन फलेका साग सब्जीहरू, बन्दकोपीहरू सपिङ मलमा पुर्याउन गएकी थिइन्। उनी आफ्नै काममा व्यस्त थिइन्। सपिङ मलको स्पिकरमा एउटा गीत गुन्जिरहेको छ। उनलाई ती शब्दहरू कतै सुने सुने जस्तो लाग्छ। गीत ध्यान दिएर सुन्न थाल्छिन्। त्यो उनकै गीत थियो। उनका गीतहरू हिट भइसकेका थिए।
像夢見從前。
उनले सयौं सिङ्गरहरूलाई सयौं इमेल पठाएकी थिइन्, लिरिक्सहरू पठाएकी थिइन्। उनले पठाएका धेरै गीतहरू पपुलर सिङ्गरहरूले गाइसकेका थिए। उनका गीतहरू हिट भइसकेका थिए। उनको मेहनत खेर गएन। उनका सङ्घर्षका दिनहरू, लक्ष्य पछ्याउँदाका समयहरू बिस्तारै त्यो गीतसँगै नाच्न थाल्छन्। लक्ष्य राखेर गरेको कडा मेहनत कहिले खेर जाँदैन। लगातार लक्ष्यलाई ताकेर गरिरहनुपर्छ, लागिरहनुपर्छ। सफलता एक दिनमा आउँदैन, यो बिस्तारै आउँछ, अवश्य आउँछ। तपाईँको ढोका ढकढक गर्दै आउँछ, अगाडि मुस्कुराउँदै आइपुग्छ अनि सपना साकार हुन्छ। सङ्घर्ष गर्ने त्यो स्टार्टअपवाला, त्यो सर पनि सबै सङ्घर्ष गरिरहेका छन्, लक्ष्य पछ्याइरहेका छन्, लक्ष्यबाट नचुकी निरन्तर मेहनत गरिरहेका छन्। उनीहरू पनि पक्कै एक दिन सफल हुनेछन्। एकपछि एक बिनका गीतहरू हिट हुन्छन्। उनको स्मृतिमा उनको विगत नाच्न थाल्छ। सबै दृश्यहरू एकपछि एक गरेर आइरहेका छन्। स्कुल बेलाको, कलेजको सङ्घर्षका अरू दिनहरू, ती निराशाका दिनहरू एकपछि एक गरेर आउँछन्। आज त उनी खुसी थिइन् नि। अनि यही थियो सफलताको एउटा कथा। तपाईँको पनि कुनै लक्ष्य छ, कुनै सपना छ भने निरन्तर त्यही सपना देखेर लागिरहनुपर्छ। साना साना कदमहरू बढाइरहनुपर्छ। एक इन्च सही अगाडि बढिरहनुपर्छ। प्रशस्त निराशाहरू आउनेछन्, असफलताहरू आउनेछन्। त्यही असफलताहरू जीवनको लागि लेसन बन्नेछ, सिकाइ बन्नेछ, जीवनमा सिकाएर जानेछ। एक दिन तपाईँको पनि सपना बिनाको सपना जस्तै ढोका ढकढक्याउँदै आइपुग्नेछ। लागिरहनुहोस्, सिकिरहनुहोस्, अघि बढिरहनुहोस् है भन्दै आजलाई यति नै बिदा माग्न चाहन्छु। हवस् त, एउटा विज्ञापन छ। तपाईँहरू कसैलाई फिल्म लेख्न मनपर्छ, फिल्म हेर्न मनपर्छ भने हामीलाई फिल्म लेख्ने मान्छे चाहिएको छ। फिल्म हेर्दै कथा लेख्ने। एउटा फिल्म 2-3 दिनमा लेख्न सकिन्छ। तपाईँ लेख्न जान्नुहुन्छ भने, आउँदैन भने पनि हामी सिकाइहाल्छौँ। यो इमेलमा सम्पर्क गर्नुहोस्, हामी तपाईँको सानो टेस्ट लिन्छौँ र पैसा पनि राम्रै छ। इमेल गर्नुहोस् है, केही भएन भने पनि सिकिन्छ। हवस् त, आजलाई यति नै। यहाँहरूको समय सुन्दर बितोस्। नमस्ते, बाई।